नमस्कार सबैजनालाई यस लोकसेवा स्टडी च्यानलमा स्वागत छ। आजको यस भिडियोमा 2083 साल असार 17 गते हरेक बुधबार गोरखापत्रमा प्रकाशित समसामयिक वस्तुगत लोकसेवाका लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर आएकी छु। यस्तै नयाँ प्रश्नको लागि यस च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, G7 को 52औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ। सन् 2026 जुन 15 देखि 17, 15, 16 र 17 मा फ्रान्समा भएको हो। अध्यक्षता फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन। विभिन्न 9वटा घोषणापत्र जारी गरिएको, जसमा युक्रेन, मध्यपूर्व, एआई, क्यान्सर र लागु औषध तस्करी विरुद्धको सहकार्य प्रमुख रहेका। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, चौथो राष्ट्रिय मिडिया सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2083 साल असार 6 र 7 मा बुटवलमा भएको। सरकारी विज्ञापन सम्बन्धी वर्तमान नीति पुनरावलोकन गरी समानुपातिक तथा मापदण्डमा आधारित विज्ञापन वितरण प्रणाली लागू गर्नुपर्ने माग सम्मेलनले गरेको। 3 महिनाभित्र पाठक वा दर्शक तथ्याङ्क सार्वजनिक गर्ने र 1 वर्षभित्र स्वतन्त्र लेखा परीक्षण प्रणाली स्थापना गर्ने प्रतिबद्धता जनाइएको। लुम्बिनीलाई विश्व शान्ति तथा सूचना प्रविधिको केन्द्र बनाउन सञ्चार सङ्ग्रहालय र सञ्चारग्राम स्थापना गर्न तिनै तहका सरकारसँग संयुक्त पहलको माग गरिएको। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा शताब्दीपछिकै विनाशकारी भूकम्प कहिले गयो? सन् 2026 जुन 25 मा गयो। भेनेजुएलाले सन् 1900 पछिकै सबैभन्दा शक्तिशाली भूकम्पको सामना गरेको छ। क्यारेबियन तटीय सहर मोरोन नजिकै 10 किलोमिटरको कम गहिराईमा 7.2 र 7.5 म्याग्निच्युडका दुई ठूला भूकम्प गएको थियो। भूकम्पले तटीय राज्य लागुइरा सबैभन्दा बढी तहस नहस भएको। अमेरिकी संस्था युएसजिएसका अनुसार यस भूकम्पमा परी दशौं हजार मानिसले ज्यान गुमाएको हुन सक्ने अनुमान गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, यङ स्टार फाउन्डेसनद्वारा प्रदान गरिएको वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट कसलाई सम्मानित गरियो? रेणुका नगरकोटीलाई रहेको छ। उहाँको तस्बिर पनि देख्न सकिन्छ यहाँ। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान तथा एपिएफ क्लबकी मिडफिल्डर रेणुका नगरकोटीलाई वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्ड प्रदान गरिएको छ। यस अवार्डसँगै उनले नगद रु 1 लाख प्राप्त गरेकी छिन्। यो अवार्ड नेपाल खेलकुद पत्रकार मञ्चसँगको सहकार्यमा यङ स्टार फाउन्डेसनले गत वर्षदेखि प्रदान गर्न सुरु गरेको। यो अवार्ड गत वर्ष प्रीति राईले प्राप्त गरेकी थिइन्। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड नेपालको आयोजना तथा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहयोगमा अन्तर्राष्ट्रिय सहकारी महिला सम्मेलन 2026 कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2083 साल असार 6 र 7 मा भएको। आयोजना स्थल ललितपुर रहेको छ। सम्मेलनले 11 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, मधेस प्रदेशद्वारा आर्थिक वर्ष 2083 र 84 का लागि प्रदेश सभा समक्ष प्रस्तुत गरिएको बजेटको राशि कति रहेको छ? रु 41 अर्ब 13 करोड 86 लाख रहेको छ। त्यसै गरी यहाँ कुल बजेट दिएको छ कति? 41 अर्ब 13 करोड 86 लाख। चालु खर्चतर्फ 14 अर्ब 66 करोड 32 लाख, प्रतिशतमा 35.64%। पुँजीगत खर्चतर्फ 26 अर्ब 47 करोड 53 लाख, प्रतिशतमा 64.36%। आन्तरिक राजस्व 11 अर्ब 22 करोड 75 लाख रहेको। साझा सङ्कल्प, मेड इन मधेस, समृद्ध प्रदेशको साझा सङ्कल्प। आर्थिक अवस्था, कुल ग्रस्त उत्पादनमा योगदान 13.1%, वृद्धिदर 1.31%, प्रति व्यक्ति आय 934 अमेरिकी डलर। कृषि अभियान, उत्पादनशील मधेस, आत्मनिर्भर देश र डिजिटल किसान परिचय पत्र। रोजगारी तथा स्टार्टअप, आफ्नै प्रदेश आफ्नै रोजगारी, मधेस स्टार्टअप फन्ड र नवप्रवर्तन मधेस फन्ड। शिक्षा, अपन बच्चाके स्कुल पठाऊ अभियान, प्रत्येक जिल्लामा मुख्यमन्त्री नमुना विद्यालय। स्वास्थ्य, वडा स्तरमा नागरिक आरोग्य सेवा केन्द्र, जनकपुर अस्पताल शिक्षण अस्पतालमा स्तरोन्नति। मधेस पोषण मिसन 2083। महिला कार्यक्रम शिक्षित छोरी सुरक्षित मधेस, उद्यमशील नारी समृद्ध प्रदेश, मुख्यमन्त्री महिला स्वरोजगार कार्यक्रम। डिजिटल सुशासन डिजिटल मधेस दशक 2026-2036, शून्य फाइल पेन्डिङ नीति, नमस्ते मधेस एप। अनुशासन तथा कटौती 1 करोड रुपैयाँभन्दा कमका टुक्रे योजनामा बजेट निषेध, नयाँ सवारी साधन खरिदमा रोक। बजेटका प्रमुख प्रावधान। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, यार्चागुम्बाको वैज्ञानिक नाम के हो? कोर्डिसेप्स सिनेन्सिस रहेको छ। यार्चागुम्बा लेपिडोप्टेरा वर्गको लाभ्रे किरा सङ्क्रमित भई उम्रने च्याउ हो। त्यसैले यसलाई बर्खे च्याउ र हिउँदे किराको संज्ञा पनि दिइएको छ। यार्सागुम्बालाई अङ्ग्रेजीमा क्याटरपिलर फङ्गस भनिन्छ। यार्सागुम्बा बहुचर्चित, बहुमूल्य र बहुगुणयुक्त जडीबुटी हो। यो चिनियाँ परम्परागत औषधि पद्धतिमा झन्डै 2000 वर्षदेखि नै यसलाई शक्तिवर्धक औषधिका रूपमा प्रयोगमा ल्याइएको अनुमान गरिन्छ। नेपालमा जीवनबुटीको नामबाट चिनिने यार्चागुम्बा तिब्बती भाषाको यार्चा कुनभु नामक शब्दबाट अपभ्रंश भई बनेको हो। तिब्बती भाषामा यार्चाकुम्बुको शाब्दिक अर्थ केलाउँदा यार भनेको वर्षा, चा भनेको घाँस, कुन भनेको हिउँद र भू भनेको किरा हुन्छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, मदन भण्डारी फाउन्डेसनद्वारा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 कसलाई प्रदान गरियो? लेखक तथा अध्येता रमेश रुछेन राईलाई। कृति श्वेत शार्दुल। पुरस्कार 2 लाख रुपैयाँ नगद तथा सम्मानपत्र। प्रश्न नम्बर 9 मा रहेको छ, कर्पोरेट कमर्सियल भेहिकल अवार्ड 2026 कसलाई प्रदान गरियो? फोटोनलाई। प्रश्न नम्बर 10 मा रहेको छ, तपाईँको कामले नै तपाईँको पहिचान बनाउँछ, बोलीले त केवल भ्रम मात्र उत्पन्न गर्छ भन्ने व्यक्तित्व को हुन्? चिनिया धनाढ्य ज्याक मा। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, फिफा विश्वकपको इतिहासमा 1000औं खेल कुन कुन देशबीच भयो? जापान र ट्युनिसिया, सन् 2026 जुन 21 र 23औं विश्वकप अन्तर्गत। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, विवाहित महिलाको सौन्दर्य प्रतियोगिता the Mrs National season 4 को उपाधि विजेता को हुन्? पूजा शाह। पूजा शाह। प्रतियोगितामा लक्ष्मी बोहराले the Mrs national Platina र अप्सरा सुवेदीले the Mrs national क्लासिकको उपाधि हात पारेका। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई अनिश्चितकालका लागि कहिले निलम्बन गरेको हो? सन् 2026 जुन 24 मा एन्फा पदाधिकारी बीचको आन्तरिक कलह लगायतका कारण फिफाले एन्फालाई निलम्बन गर्ने निर्णय गरेको हो। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, जुम्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले गरियो? विक्रम सम्वत 2083 असार 16 गते जिल्ला खोप समन्वय समितिको आयोजनामा एक नगरपालिकासहित 7 गाउँपालिका गरी 8वटै स्थानीय तहलाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, सुदूरपश्चिम प्रदेशद्वारा आर्थिक वर्ष 2083-84 का लागि प्रदेशसभा समक्ष प्रस्तुत गरिएको बजेटको राशि कति रहेको छ? रु 37 अर्ब 77 करोड 39 लाख। आन्तरिक राजस्व रु 1 अर्ब 72 करोड। बजेटका प्रमुख प्रावधान। आर्थिक अवस्था, अनुमानित आर्थिक वृद्धिदर 3.85%, प्रति व्यक्ति आय 1553 अमेरिकी डलर। कृषि अभियान एक स्थानीय तह दुई उत्पादन र पोखौँ पसिना देशमै हाँसेर अभियान। उत्कृष्टलाई भीमदत्त पन्त पुरस्कार। शैक्षिक अभियान सानै छु म बढ्न देऊ बालविवाह होइन, सानै छु म बढ्न देऊ बालविवाह होइन पढ्न देऊ अभियान। टिकापुरमा विज्ञान तथा प्रविधि विश्वविद्यालय। स्वास्थ्य क्षेत्र मेरो स्वास्थ्य मेरो जिम्मेवारी नारा, नसर्ने रोग न्यूनीकरण र स्वस्थ सहर अवधारणा। पर्यटन विकास अपिसुर्मा र सैपाल जोड्ने ट्रेकिङ ट्रेल भम्केनी धाम विकासका लागि रु 10 करोड। रोजगारी तथा स्टार्टअप प्रदेश प्रमुख स्टार्टअप कार्यक्रम अन्तर्गत सहुलियत कर्जा र सिपमूलक तालिम। सुशासन र प्रविधि अनुमानका लागि अत्याधुनिक सिएम एक्सन रुम तथा कमान्ड सेन्टर सञ्चालन।
प्रश्न नम्बर 16मा रहेको छ, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? सन् 2021 जनवरी 22मा। त्यसैगरी प्रश्न नम्बर 17मा रहेको छ, अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर कुन संस्थालाई चिनिन्छ? एम्नेस्टी इन्टरनेसनललाई। स्थापना कहिले भएको त्यसको? सन् 1961 जुलाईमा भएको। यसको प्रधान कार्यालय लन्डन बेलायतमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 18मा रहेको छ, नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ? सन् 2030सम्म। त्यसैगरी प्रश्न नम्बर 19मा रहेको छ, विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआईको तेस्रो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 फेब्रुअरी 10 देखि 11, 10 र 11मा भएको पेरिसमा। 2 दिने यस सम्मेलनमा 80 देशका सरकारी प्रतिनिधिसँगै एआई क्षेत्रका अग्रणी कम्पनी, डेभलपर, विज्ञान लगायतको सहभागिता रहेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले अध्यक्षता गरेको यस सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सहअध्यक्षका रूपमा उपस्थित थिए। पहिलो सम्मेलन कहिले भयो? सन् 2023 बेलायतमा। दोस्रो सम्मेलन सन् 2024 दक्षिण कोरियामा। तेस्रो सम्मेलन 2025 फ्रान्समा। यसपटक चिनिया एआई मोडेल डिपसिकको व्यापक लोकप्रियतासँगै सूचना प्रविधि क्षेत्रमा ठूलो परिवर्तनका बीच यो सम्मेलन आयोजना भएको। पेरिस एआई सम्मेलनले आम प्रयोगकर्तालाई एआईमा स्वतन्त्र, सुरक्षित र भरपर्दो पहुँच प्रदान गर्ने, वातावरण मैत्री एआई विकास गर्ने र प्रभावकारी एवं समावेशी एआईको सुनिश्चित गर्दै यसको विश्वव्यापी नियमन प्रयासमा जोड दिएको छ। त्यसैगरी आजको अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 20, विक्रम सम्वत 2083 असार 17 गते कतिऔँ राष्ट्रिय धान दिवस मनाइयो? 23औँ राष्ट्रिय धान दिवस मनाइयो। नारा जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि। विक्रम सम्वत 2061बाट मनाउन थालिएको छ। पहिलो राष्ट्रिय धान दिवसको नारा धान नै जीवन हो, राइस is life रहेको थियो। नेपालको प्रमुख खाद्य बाली धान रहेको छ, दोस्रो मकै, तेस्रो गहुँ रहेको छ। हस्त साथीहरू, आजको लागि प्रश्नहरू यति नै रहेका छन्। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यस्तै अरू नयाँ प्रश्नको लागि यस च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। धन्यवाद।